आजको अतिथि हुनुहुन्छ नगर खेलकुद विकास समितिका अध्यक्ष रामशरण थापाज्यू। उहाँसँग हामीले दुधौली नगरपालिकाभित्र खेलकुदको बारेमा अर्थात् स्वास्थ्यको बारेमा के के भइरहेको छ, स्वास्थ्य भन्नाले खेलकुदसँग जोडिएका कुराहरू के के भइरहेको छ, अहिलेसम्म के के गर्नुभयो, उहाँ आउनु भइसकेपछि के के गर्नु सक्नु भएन, यावत विषयमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले नगर खेलकुद विकास समितिले के गर्दैछ? यो अहिले त बर्खा छ, खासै त्यस्तो त छैन, तर धेरैले प्रश्न चाहिँ नगर खेलकुद विकास समिति कहाँ छ भनेर प्रश्न गर्नुभएको छ।
हजुर,
यो नगर खेलकुद विकास समिति कहाँ छ अहिले?
अहिले पक्कै पनि यो बर्खाको कारणले हामीले अहिले यो कार्यक्रम अहिले केही सुरु भएको छैन, नयाँ कार्यक्रम त्यस्तो आएको छैन।
हजुर।
कार्यक्रम पेश छ, कार्यक्रम सेड्युल पनि छ, बनाएका पनि छौँ। बर्खा छ अहिले यो भदौसम्म, यो प्राकृतिक कुरा नै हो होइन। यो खेल मात्रै होइन, हरेक कार्यक्रमहरू र सरकारी कार्यक्रम पनि अब खाता सञ्चालन हरेक कुरा रातो किताबमा नआएको कारणले पनि अहिले तत्काल चाहिँ हाम्रो कार्यक्रम सुरु भएको छैन।
हजुर।
र पनि हामीले कार्यक्रमको सेड्युल बनाएर अहिले बसेका छौँ र कार्यक्रम निकट 11 गतेदेखि नै हामीले नयाँ कार्यक्रमहरू पब्लिस गरिरहेका छौँ, सूचना जारी गरेका छौँ। हामी आगामी वर्षको कार्यक्रम कसरी गर्ने, के गरी गर्ने, गत वर्ष कसरी प्रभावकारी भयो भएन, त्यसका फिडब्याकहरू लिने भन्नेको लागि खेलप्रेमी, बुद्धिजीवी र खेलसँग सम्बन्धित युवा क्लबहरूका अध्यक्ष अथवा सम्बन्धित व्यक्तिलाई बोलाएर र पत्रकारज्यूहरू सहितको अन्तर्क्रिया कार्यक्रम हामीले 11 गतेलाई राखेका छौँ।
हजुर।
नगरपालिकाको पेजबाट सूचना भइसकेको छ। अब त्यसको अन्य पत्रहरू चाहिँ अब भोलिबाट जान्छ।
जस्तो अब अहिलेसम्म जस्तो हजुरले पद बहाल गर्नुभएको पनि करिब करिब 2 वर्ष कति भयो,
79 पुस 19 गते।
2 वर्ष हुन्छ होइन, अब लगभग 1.5 वर्षभन्दा अलिक क्रस भइसकेको छ। यो अवधिमा चाहिँ के के गर्नु सक्नुभयो? जुन खालको भिजन लिएर आउनुभएको थियो हजुरलाई चाहिँ धेरैले हामीले योभन्दा पहिलाको बसाइमा पनि हजुरको यहाँनिर बसाइमा धेरैले चाहिँ अपेक्षा के गरेको थियो दुधौली नगरका खेलप्रेमीहरूले चाहिँ भनेदेखि हजुरको पहिलाको अनुभव वडादेखि लिएर गाविसदेखि लिएरको आफ्नो सम्पूर्ण कुराहरूदेखि लिएर अनुभव के गर्नुहुन्छ भनेर चाहिँ आशा गरेको थियो। तर हजुर त्यो अनुसारको जानु पनि भयो, तर के कुन भिजन लिएर जानुभएको थियो र के के गर्नु सक्नुभयो अहिलेसम्म चाहिँ?
पक्कै पनि सुरुमा अब मेरो पदबहाली रहँदा सुरुका दिनहरूमा एउटा जुन किसिमको ऊर्जाका साथ म नगर खेलकुद विकास समितिमा प्रवेश गरेँ, मलाई नगरपालिकाले मनोनित गरियो। त्यो बेला एक किसिमको ऊर्जा अलिक छुट्टै पनि थियो होइन। ऊर्जाका साथ धेरै कार्यक्रमहरू सोच, अब सुरुमा कार्यक्रमको सुरुवातमा धेरै कार्यक्रमहरू गरिन्छ, यसो गर्छु भनेर धेरै कार्यक्रमहरू मैले मेरो मनमा एउटा स्केच गरेका थिएँ। त्यो चाहिँ अब पक्कै पनि 2 वर्षको अन्तरालमा ती कार्यक्रमहरू गर्नु सकेन, यो म स्वीकार्छु। त्यसका विविध पाटाहरू छन् होइन। एक त त्यो पाटोहरूमा 14वटा वडाको समिति हाम्रो संयोजकहरू सदस्य रहने व्यवस्था छ। त्यो वडाले छान्ने कुरा क्रम हुन्छ। त्यो वडाले छान्ने क्रममा जुन वडामा जसले जित्नु भएको छ उहाँहरूले आफ्नै मान्छे अथवा खेलसँग रहेर होइन नजिक रहेका मान्छेहरू छान्ने चलन हुन्छ छ। अहिले यहाँको परिपाटी यही नै छ। त्यसरी छान्दाखेरि सबैजना आउनु भयो। उहाँहरूको भिजन र मेरो भिजन, मैले देखाएको भिजनहरू र उहाँहरूको भिजनमा केही समितिका साथीहरूले पनि अलिकति राजनीति जस्तो भेद देखाएर, कलर अलिक हल्का देखाएर, अब मैले मेरो सोच चाहिँ खासै तपाईँलाई भन्नुपर्दाखेरि म यो क्षेत्रमा किन लागेको भन्ने हिसाबमा चाहिँ यो मात्रै एउटा यस्तो क्षेत्र हो जहाँ न रङको भेद हुन्छ, न जाति, न वर्ग, न लिङ्ग, न राजनीति, न क्षेत्र है, केहीको पनि हुँदैन।
कलर न क्षेत्र
यहाँ त मात्र स्टामिना, इच्छा शक्ति होइन, त्यो भएको व्यक्तित्वहरूलाई अगाडि बढ्ने, त्यो व्यक्तित्वहरूलाई पहिचान गरेर खेलकुद विकास समितिमा ल्याउन सकिन्छ।
कसरी आफू अगाडि बढ्नुपर्छ भन्ने गोल हो।
त्यो भयो भने यो चाहिँ निष्कलङ्क क्षेत्र हो है यो चाहिँ भन्ने हिसाबमा म चाहिँ प्रवेश गरे हो। यो खास मेरो चाहिँ उद्देश्य पनि यही नै हो।
यो चाहिँ एकदम फेयरली छ। म कार्यक्रमको बैठकमा सधैँ बस्दा पनि भन्ने गर्छु साथीहरूलाई, यहाँ बस्दा चाहिँ तपाईँहरूले राजनीतिक कुराहरू सबै कुराहरूलाई बाहिर गेटबाट बाहिर छोडेर
चप्पल खोले जसरी छोडेर आउनु पर्यो होइन।
यहाँ आएर अब काम गरौँ। नितान्त प्रश्न राख्दाखेरि तपाईँहरूले कुरा डिबेट राख्न पाउनुहुन्छ खेलकुदसँग रहेर भनेर गरियो। पछि हुँदै जाँदा ती कुरा लगाए त अब पछि के आयो त भन्दा कार्यालयको हिसाबमा नै हामीले पेस गरेका कार्यक्रमहरू नहुने। किन नहुने भन्दा कार्यालयले को पनि समस्या रहेछ, त्यो त मैले बुझाएर नै छु होइन। केही कार्यालयका समस्याहरू पनि छन्, जस्तो कि बजेट आन्तरिक अथवा प्रदेश अथवा सङ्घीय केमा राखिएको छ, सुरुमा त त्योमा ध्यानै भएन होइन। केमा राखियो, बजेट पर्यो
मक्ख भयो, रातो किताबमा आयो।
20 लाख पर्यो, रातो किताबमा आयो, अब त कार्यक्रम गर्न सकिन्छ भन्ने भयो है हामीलाई त त्यो खालको भयो। अनि अब बाहिरकोले पनि त्यही बुझ्नु भएको छ, अहिले जति कुरा आएको छ उहाँहरूले पनि त्यही बुझ्नु भएको छ, बजेट पऱ्यो बजेट फ्रिज भयो भन्ने बुझ्नु भएको छ, त्यही कुरा बुझ्नु भएको छ। मैले पनि त्यही बुझे हो, त्यही बुझेरै आएँ। बजेट छ, किन नहुने कार्यक्रम, हाम्रो कार्यक्रम हामीले जतिखेर गर्दा नि हुने, किन खेलकुदलाई छुट्याएकै छ, क्षेत्र नै निर्धारण गरेको छ, अझ शीर्षकै निर्धारण गरेको छ, हामीलाई समस्या भएन, केमा गर्ने भन्ने पनि समस्या भएन। मेहनत गर्दै गयो, बजेट लग्यो, बजेटै हुँदैन, किनभने त्यो राजस्व नउठिसकेपछि आन्तरिक स्रोतबाट त्यो खर्चै गर्नु नमिल्ने रहेछ, भएपछि त्यो समस्या भयो।
त्यो आन्तरिक स्रोतबाट
त्यसले गर्दाखेरि जति गर्नुपर्ने कार्यक्रमहरू थियो गत सालदेखि मेरो प्रवेशपछि भने जस्तो गर्नु सकिएन। तर पनि गर्दै नगरेको चाहिँ छैन। फेरि नगरले पनि सकेसम्म कोसिस गरेको छ, नगरपालिकाले पनि बजेटलाई कसरी हुन्छ, अरू बजेट अरू ठाउँबाट जुन फ्रिज हुने बजेटहरू त्यसलाई पनि कटौती गरेर कार्यक्रम तानेर हुन्छ कि त्यसरी पनि सहयोग चाहिँ गर्नुभएको छ होइन, नभएको होइन।
तानेर आउँछ कि।
तर जति भने जस्तो हुने त्यो चाहिँ कार्यालयको हिसाबमा हामीले मनमा लागेको परिकल्पना गरेको हिसाबले चाहिँ कार्यालयमा नहुँदो रहेछ पक्कै पनि।
केही हजुरको नियुक्ति पछाडि त केही समय त हजुरको कार्यालय कहाँ छ, कार्यालय कसरी स्थापना गर्ने भन्नेमै तपाईँहरूको चाहिँ त्यहाँ दुविधा भइरह्यो होइन। त्यसको
पक्कै पनि 1.5 वर्षभन्दा पछि तपाईँको यही एफएमबाट कुरा गर्दासम्म है, पछिल्लो समयमा पनि कार्यालय थिएन।
कार्यालय थिएन।
पछिल्लो समय अलि बल गरेरै कार्यालय राखियो। धेरैले त्यो प्रदेशको खेलकुद विकास समितिको व्यक्तित्वहरू आउनु हुने कुरा भइसकेपछि अब चाहिँ अब नभए पनि कार्यालय उताबाट नदिने व्यवस्था नभए पनि हामीले केही बल गरौँ भनेर साथीहरूलाई मैले प्रस्ताव राखेँ।
चाहिँदो रहेछ।
अब चाहिँ चाहिन्छ है हामीलाई अलिकति, किनभने तपाईँलाई कहाँ भेट्ने भन्दाखेरि त मैले कहाँ देखाउने ठाउँ होइन, जहिले चिया पसल जहिले जहाँ होइन, अब सबै कुरा कार्यालयका कुराहरू त्यहाँ पनि सम्भव नहुने होइन, साथीभाइलाई पनि पाएक नपर्ने, अनि आज यो चिया पसल भोलि अर्को चिया पसल पनि सम्भव भएन होला।
गोपनीयताको कुरा पनि होला।
अब बैठक नगरपालिकामा पनि हाम्रो बैठकको दिन बैठक जुझ्ने, अब त्यहाँ पनि समस्या, त्यहाँ त प्रत्येक दिन बैठक हुन्छ, तपाईँले देख्नै भएको छ होइन, सेमिनार भेलाहरू भइरहेको हुन्छ त्यहाँनिर, त्यो स्वाभाविक पनि छ फेरि त्यो कुरा त। त्यो कारणले चाहिँ कार्यालय व्यवस्था पछिल्लो समय गरियो, अहिले कार्यालय छ
अब यहाँनिर अघि मैले जोडेको चाहिँ हजुरलाई जुन भने नि एउटा भिजन सहितको आउनुभएको थियो, एउटा जोस सहितको आउनुभएको थियो, ऊर्जा सहितको, त्यो हजुरहरू आउनुभएको साल धेरै कार्यक्रमहरू पनि गत वर्षहरूमा भन्दाखेरि धेरै कार्यक्रमहरू पनि भयो होइन।
भयो।
तर पछिल्लो समय चाहिँ फेरि अलिकता कार्यक्रमहरूमा स्खलित हुँदै गयो, कार्यक्रमहरू चाहिँ गर्ने भन्दाखेरि पनि त्यो पेन्डिङ हुँदै गयो भन्ने खालको गुनासो चाहिँ हजुरहरूकै समितिबाट आइरहेको छ।
हो, यो म पनि स्वीकार्छु। उहाँहरूले यो कुरा राख्नुभयो होइन समितिबाट, मलाई लाग्छ यो बाहिरबाट आइदिए चाहिँ हुन्थ्यो है। समितिका साथीहरूले जुन कुरा राख्नु भएको छ तपाईँ कहाँ पनि मैले देखिरहेको छु, म पनि चलाउँछु सामाजिक सञ्जाल होइन, हेर्छु। समितिकै साथीहरूले विभिन्न बहानाबाजी गरेर लेखिएको फेसबुकहरूमा जताततै अथवा कमेन्टमा के हेरेर बसेको समिति भन्नुहुन्छ, उहाँहरू पनि त्यो समितिभित्र पर्छु भन्ने खै उहाँहरूलाई त्यो भयो भएन के छ होइन, अथवा आफूलाई पनि भन्नुभयो होला, आफूले पनि गर्न सकिनँ कि भन्ने पनि भयो होला उहाँहरूलाई। उपयोगको नाममा अलिकति उहाँहरूले अरूलाई अलिक भ्रम छर्नुभयो। प्रत्येक समितिमा को कार्यक्रममा, हाम्रो कार्यक्रममा नगर खेलकुद विकास समितिको कार्यक्रममा निर्णय गरेर मात्रै कार्यक्रम हुन्छ है। कार्यक्रमको निर्णय के मानेमा भयो त्यो पनि उहाँहरूलाई जानकारी हुन्छ, अब किन भएन त्यो पनि जानकारी हुन्छ, दुईटै जानकारी हुन्छ। किनभने नहुनेपछि अब के गर्ने भन्ने त मिटिङ हाम्रो बस्छ नि त, यो कारणले भएन भनिसकेपछि अब के गर्ने त भन्ने मिटिङ बस्छ। अनि उहाँहरू बाहिर गएर अनभिज्ञता प्रकट गर्नुहुन्छ क्या, होइन? होला केही हाम्रा कुराहरू अफिसियल कुराहरू सेयर नगर्ने कुराहरू त आफ्नो गोपनीयता रहन्छ, ठिक छ, तर बुझ्न र बुझाउन चाहने, बुझ्न चाहने खेलसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई हामीले चिया पसलमा कुनै ठाउँमा भेट्दाखेरि हामीले यो कारणले सकेनौँ भन्न हामी किन नसक्ने, होइन? त्यो कुरा छैन। अब प्रत्येकचोटि निर्णय भएको छ, हो, कार्यक्रम आएको छ, कार्यक्रम हामीले, मैले अघि नै भनिहालेँ तपाईँलाई, रातो किताब हेरेरै हामी निर्णय गर्छौँ। अनि निर्णय गरिसकेपछि माथि जान्छौँ, अब त्यो निर्णयको कपी लिएर त्यो दिन हामी बैठकबाट निस्कन्छौँ, त्यसपछि त्यो सबै फाइल लिएर त जनक सर जानुहुन्छ, होइन? हाम्रो जो हुनुहुन्छ शिक्षाको हो त्यो शाखाको, उहाँले लानुहुन्छ।
शिक्षा, हजुर, शिक्षा अन्तर्गत पर्ने हो।
लगिसकेपछि पछि थाहा हुन्छ बजेट छैन अध्यक्षज्यू के गर्ने, अब यो त अलिक वेट गर्नुपर्ने भयो हामीले भनेपछि अब वेट गर्नुपर्ने हुन्छ।
पर्यो।
अनि उहाँहरूलाई के लाग्छ भने यहाँ हामीलाई चाहिँ भन्ने, अनि तर उहाँ चाहिँ मिलोमतोमा भनेर गर्ने भन्ने त्यस्तो त हुँदै हुँदैन नि कहीँ पनि, होइन? जसले पनि आफ्नो कार्यकालमा सबैभन्दा बढी राम्रो कार्यक्रम, होइन, धेरैभन्दा धेरै बजेट हुँदा त हामी प्रवेशको 15 दिनमै हामीले माघ 15 गते, पुस 19 गते नियुक्ति भयो, माघ 15 गते त हामीले मेयर कपै सञ्चालन गऱ्यौँ, होइन? बजेट त अभाव थिएन, त्यो बेला बजेट बढी थियो। अब नभइसकेपछि त गर्ने के समितिले, होइन?
हजुरलाई चाहिँ के समितिभित्रकै साथीहरूले के भन्नुहुन्छ? अझ यो सामाजिक सञ्जाल हजुरले पनि हेर्नु भन्नुभएको, सामाजिक सञ्जालमा देख्दाखेरि पनि हेर्दाखेरि पनि एकलौटी ढङ्गले निर्णय गर्ने, अलिकता एकल निर्णय को जस्तो अलिकता उहाँहरूले चाहिँ परिवारलाई नै जोडेर हजुरको परम्परागत शैलीको अलिकता राजघराना जस्तो खालको कुराहरू उहाँले गर्नुहुन्छ, हामीलाई प्रश्न पनि त्यही खालको गर्नुहुन्छ।
हजुर,
अलिक हजुरको जुन वर्गीय चेतना भएको व्यक्ति भएको हुनाले त्यस्तो खालको चाहिँ उहाँबाट अपेक्षा गरेको थिएन भन्ने खालको कुराहरू चाहिँ समितिभित्रका साथीहरूले गर्नुहुन्छ। यसरी एकलौटी ढङ्गले निर्णय गर्नुहुन्छ, गर्नै पर्छ भनेर
होइन, एकलौटी ढङ्गले निर्णय भनेको कुनै कार्यक्रम, एउटा कार्यक्रम देखाइदिनुहोस् न, मेयर कप गर्ने एकलौटी नै होइन, होइन? त्यो रातो किताबमा पहिले नै पब्लिस हुन्छ, उहाँहरूले निर्णयको कार्यक्रम हामी पहिले बनाएर लिन्छौँ, होइन? अबको 81-82 को कार्यक्रम भनेपछि हामी पहिले कार्यक्रम पेस गर्ने चलन हुन्छ कार्यालयमा, होइन? त्यतिखेरै हाम्रो माइनट हुन्छ। हो, के चाहिँ सल्लाह गरेर अब यो वर्ष के के कार्यक्रम गर्ने, गत वर्ष यो हाम्रो यो मिस्टेक भएछ, अब यो वर्ष के गर्ने भन्ने हाम्रो समीक्षासहितको त्यो हुन्छ।
सल्लाह गरेर मानिनुहुन्छ।
त्यो माइनटै छ। फेरि उहाँहरूले माइनटमा साइन पनि गर्नुभएको छ, उहाँहरूले भत्ता पनि बुझ्नुहुन्छ, होइन?
ए
त्यो अब त्यसले के देखाउँछ नि, उहाँको उपस्थिति देखाउँछ नि त, उहाँहरू आउनु भएको छ, साइन गर्नुभएको छ। अनि एकलौटी मेरो निर्णय भए त तल त not of decision, यसमा मेरो असहमति छ भनेर लेख्ने हो नि त, होइन? त्यहाँ उहाँहरू सहमति गरेर सबै आउनुहुन्छ, बाहिर आएर चाहिँ मैले कसरी गरेँ। अब कुन कार्यक्रम छ र त्यस्तो खेलकुदमा जो मैले पर्सनल मेरो लागि गर्नुपर्ने भन्ने, होइन? त्यहाँ निर्णय गरेर मैले खेल मेरो घर अथवा मेरो गाउँ, मेरो छिमेकी, मलाई मनपर्ने कुनै ठाउँ, कुनै स्पेसल कहीँ गरेको पनि छैन। बहुमतको निर्णयले ठाउँ तोकिन्छ, होइन? अनि निर्णय हुन्छ कहाँ खेल खेलाउने भन्ने। अनि समितिका साथीहरूलाई जिम्मेवारी तोकिन्छ कसले के गर्ने भन्ने। त्योभन्दा अर्को त हाम्रो कार्यक्रमै हुँदैन, होइन?
यो जिम्मेवारीको कुरा गर्दै गर्दाखेरि चाहिँ अझै जस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ सेक्टर छुट्याइँदैन होइन, जिम्मेवारी जस्तो गत वर्षकै कुरा गर्दाखेरि पनि यो नगरको यो राष्ट्रपति रनिङ फिल्डको त्यहाँ चाहिँ हेर्दाखेरि लाथालिङ्ग भयो, अध्यक्षज्यूको चाहिँ लापरवाही कारणले लास्ट मोमेन्टमा पनि त्यहाँनिर रङ्गशाला तयार भएन, खेलकुद मैदान तयार भएन भन्ने खालको त्यतिखेर पनि आम गुनासोहरू आइरहेको थियो।
हजुर,
फल्नालाई चाहिँ यो समितिको पनि उपसमिति चाहिँ यो तपाईँको जिम्मा है भनेर तोकिँदैन भन्ने खालको उहाँहरूको गुनासो छ।
अघि नै मैले भनिहालेँ तपाईँलाई, त्यो अलिकति के भन्ने, अब त मन नपर्नेको के सास पनि गनाउँछ भने जस्तो, होइन? त्यो अब विचार त उहाँहरूले कुरा त अब कहाँ कसरी राख्नुहुन्छ सबै ठाउँमा त म जवाफ दिएर हिँड्नु सक्दिनँ।
सक्दैन।
त्यही भएर पनि तपाईँहरूको यो फोरमबाट आज म के भन्छु भनेदेखि राष्ट्रपति कप रनिङ फिल्ड प्रतियोगिता गर्दाखेरि जम्मा 3टा निर्णय चाहिँ हामीले समितिको मात्रै भएको छ है। त्यो माइनटमा त्यो सुरक्षित छ, त्यो मैले अहिले बनाएर फेरि अहिले बन्ने माइनट पनि होइन, त्यो सबै हस्ताक्षर गरेको छ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ।
सबैले हस्ताक्षर पनि गर्न।
टाइसिट बनाउँदा समितिसहित भिडियो बनाएर टाइसिट बनाउने गरेको छ होइन, सबै थाहा छ उहाँहरूलाई। समितिको जिम्मेवारी तोकिएको छ होइन। अब जिम्मेवारी तोकिएन भन्ने एउटा उहाँहरूको आरोप छ। एउटा कुरा के छ भनेदेखि त्यहाँनिर केही जिम्मेवारी कार्यालय आफैले गर्छ क्या होइन। जस्तो आर्थिकका कुराहरू मैले गर्ने होइन जनक सरबाट, किनभने कार्यालयले गरेको शाखाबाटै गर्छ, किनभने उहाँहरूलाई शाखाले विश्वास गर्छ होइन, उहाँको चेक चल्छ, उहाँको छाप, उहाँको साइन चल्छ होइन।
शाखाबाटै गर्ने हो।
जसले हामी त राजनीतिक नियुक्ति नै भन्नु पर्यो अब यो ढङ्ग होइन, सबै थरीको सबैमा त त्यो टाइपको छ। त्यसरी यो एउटा सरकार आयो एउटाले नियुक्ति गर्छ, अर्को सरकार आयो अर्कोले नियुक्ति गर्छ, त्यो ढङ्गको हुन्छ।
त्यो खर्च गर्ने अख्तियारी पनि उहाँहरूलाई।
खर्च अख्तियार उहाँहरूलाई दिन्छ। अब उहाँहरूको गुनासो चाहिँ यो चाहिँ किन फलानाले यसरी गर्यो भन्ने कुरामा चाहिँ अब त्यो त हुँदै नहुने कुरा मैले पनि लिएको छुइनँ होइन, उपाध्यक्षज्यूले पनि लिनु भएको छैन, अन्य सदस्यले पनि लिनु भएको छैन। एउटा कर्मचारीलाई अथवा अफिसलाई कार्यालयलाई विश्वास गर्ने कि नगर्ने होइन, त्यो कुरा भयो। अनि किनमेलमा नि हामीले पारदर्शिताको लागि हरेक सामानहरू किन्दाखेरि बिल, भ्याट, प्यान सहितै सबै बिल, अब तपाईँलाई पनि थाहा छ नि, कार्यालयमा त्यतिकै त मान्दै मान्दैन होइन, कुनै पनि उयोहरू त्यो ढङ्गले गर्ने गरेको छ।
मान्दैन मान्दैन।
त्यही कुरामा चाहिँ उहाँहरूले आर्थिकमा चाहिँ हामीलाई किन राखेन भन्ने कुराहरू एकचोटि आएको थियो। मैले त्यही कुरा भन्दै आर्थिकको पाटो यस्तो रहेछ, हामीले नै चलाउने होला यो कार्यक्रमहरू भन्ने सोचेको थियौँ। आर्थिकमा जस्तो हाम्रो छुट्टै खाता हुन्छ, खेलकुद विकास समितिकै नाममा खाता हुन्छ, अनि कार्यक्रम चाहिँ जस्तो कुनै ठाउँमा अब यसपालि फिल्ड बनाउनु मर्मत गर्नुपर्ने भयो, अब हाम्रो बहुमतको निर्णयले त्यहाँ चाहिँ फिल्ड बनाउने भनिसकेपछि हुन्छ होला भन्ने जुन सोच थियो, मैले अघि नै तपाईँलाई भने सोच थियो, त्यो त होइन रहेछ, त्यसरी त गर्नु नपाइने रहेछ। त्यो त कार्यपालिकामा लगेर निर्णय गरेर कार्यपालिकाले पास गरिसकेपछि मात्रै त्यो कार्यक्रम गर्न पाइने प्रावधान छ त्यहाँ होइन। अनि उहाँहरूले त्यही भन्नुभएको एउटा असन्तुष्ट। अर्को कुरा चाहिँ के हो भनेदेखि उहाँहरूको अधिकार माग्दै जाँदाखेरि कर्तव्य बोध चाहिँ गर्नुपर्छ कि पर्दैन होइन।
एकदमै।
तपाईँले पनि देख्नुभयो होला कुन चाहिँ समितिको सदस्य त्यो फिल्ड वरिपरि घुम्नु भएको थियो होला, लु हेर्नुहोस् त। जम्मा अध्यक्ष र उपाध्यक्षको मात्रै नगर खेलकुद विकास समिति हो त होइन। त्यत्रो विवाद भयो होइन, विविध कुराहरू भयो, त्यहाँ कामहरू पनि भयो। मैले पछिल्लो समय उहाँहरूले हामी आफै सबै थोक गर्छौँ भनेर भनिसकेपछि हामीले बाहिर नबोलाई कसैलाई भोलिन्टियरको रूपमा मात्रै बोलायौँ। प्रोपरली कार्यालय हिसाब हेर्ने हिसाबमा चाहिँ हामीले आफ्नै समितिलाई राखेका थियौँ होइन। फाइल म्यानेजमेन्ट, किनभने त्यो त अलिक गोपनीयता हुन्छ होइन, भोलि के हरेक हुन्छ, यो स्टेजको व्यवस्थापन हरेक भनेर सबै हामीले आफ्नै उसलाई गरेका थियौँ।
एकदमै।
पछि उहाँहरू नआउनु भइसकेपछि स्कुलबाट शिक्षकहरू पनि हायर गरेको देख्नुभयो होला तपाईँले है।
एकदम।
हामीले पछि त्यसरी गरेर पनि कार्यक्रम गऱ्यौँ। त्यही हो, अब अलिकति उहाँहरूले के छ उहाँहरूको सोच, के सोचमा आउनु भएको छ, सायद मसँग र उहाँहरूको सोचमा केमा भिन्नता भयो म त जान्दिनँ। म एउटै सोचमा आएको छु, तपाईँलाई यहाँबाट यही एफएमबाट स्पष्ट पार्छु। खेलकुद विकास समिति न कुनै पार्टीको, न कुनै जातिको, कुनै धर्म, न कुनै लिङ्ग होइन, यो केहीको नि होइन। यो विशुद्ध यो चाहिँ खेलसँग विभिन्न प्रकारका खेलहरू छन् जुन नेपालमा खेलिन्छन्, ती खेलहरूको उत्थानका लागि हाम्रो निर्माण भएको हो र यसैभित्र रहेर हामीले काम गर्नुपर्छ। मैले
दुधौली नगरको पहिचान पनि होला फेरि त्यसभित्र होइन?
यसैभित्र रहेर पहिचान छ, यहीभित्र रहेर हामीले गर्नुपर्छ र मेरो चाहिँ यही छ उद्देश्य।
जस्तो अब अर्को चाहिँ दुधौली नगर खेलकुद विकास गर्ने समितिले चाहिँ खेल एउटा चाहिँ परम्परागत शैलीमा मात्रै हेऱ्यो, जस्तो फुटबल भलिबललाई मात्रै बेसी प्राथमिकता दियो, त्यसपछिका अन्य खेलकुदहरू चाहिँ अन्य धेरै खेलकुद जो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जगतमा चम्किँदै आएको छ ती खेलकुदहरूलाई चाहिँ बेवास्ता गर्यो होइन, नजरअन्दाज गर्यो। हामीलाई चाहिँ हामी पनि त खेल हो, खेलकुद विकास समितिले सबैलाई बराबर हेर्नुपर्ने थियो, तर एउटा समाजमा चलित आएको भाषा अनुसार उहाँहरूले चाहिँ सौताको व्यवहार गर्यो भन्ने खालको कुराकानी पनि छ। त्यसमा हजुरले समान व्यवहार अर्थात् सबैलाई समान रूपले हेर्न नसक्नु भएको हो?
होइन, त्यस्तो छैन। मैले जहाँसम्म बुझेको दुधौली नगरपालिकामा मेरो प्रवेशपछि तपाईँले पनि हेर्नुहुन्छ प्रत्येक ठाउँमा सबभन्दा लोकप्रिय सबभन्दा बढी भनेको फुटबल नै होइन। त्यसपछि आएर अहिलेको अवस्थामा क्रिकेट छ। सायद तपाईँले क्रिकेटको कुरा पनि गर्नु खोज्नु भयो होला, जोड दिनु खोज्नु भयो होला।
हजुर।
मलाई थाहा छ पछिल्लो समय दुधौलीमा क्रिकेटले फड्को मारेको छ। म दुधौलीको क्रिकेटसँग पनि जानकार छु। कटारीमा त क्रिकेट क्लब नै खोलेको छ।
छ।
उहाँहरूले हाम्रो नगर खेलकुद विकास समितिको पेजमा फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु भएको छ। म उहाँहरूको गतिविधि पनि हेर्छु, त्यो पनि छ। अब उहाँहरूको फ्रेन्डली म्याच पनि चलिरहेछ हाम्रो यहाँनिर। अब हेरेको भन्दाखेरि कस्तो छ भनेदेखि अब क्रिकेटका सामग्रीहरू कति महँगा छन् त्यो आफैमा एउटा कुरा छ है, त्यो कुराहरू छ। अर्को कुरा गठन प्रक्रिया यो कार्यालयले चाहिँ के बुझ्दछ भन्दाखेरि व्यक्ति बुझ्दैन कि होइन।
कागज।
म व्यक्तिगत रामशरण थापाले चाहिँ व्यक्ति बुझ्छु, तपाईँ रोहित भट्टराई भनेर म बुझ्छु होइन, रोहित कुमार गुरुङ, सरी रोहित कुमार गुरुङ भनेर बुझ्छु।
रोहित कुमार गुरुङ।
तर अरू यो अफिसियल नगर खेलकुद विकास समितिले तपाईँलाई त्यसरी बुझ्दैन।
डकुमेन्ट चाहियो।
डकुमेन्ट चाहियो, डकुमेन्ट बोल्छ होइन। उहाँहरूलाई मैले पटक पटक भनेको छु डकुमेन्ट बनाउनुहोस्, त्यसमा मैले के सहयोग गर्नुपर्छ। हामीले सहयोग गर्दाखेरि व्यक्तिलाई दिन मिल्दैन होइन, त्यो त भोलि फेरि दिइसकेपछि त्यो चिज त बेरुजु आउँछ नि, त्यो पक्कै आउँछ।
बेरुजु आयो भने त।
किनभने गतचोटिदेखि हरेक क्लबहरूको बेरुजु आइरहेछ यहाँ हामी कहाँ होइन, भइरहेको छ। त्यो समस्यामा हामी पनि जुधिरहेछौँ, उहाँहरूलाई सहयोग गरेर कसरी उहाँहरूको बेरुजु निराकरण गर्न सकिन्छ भनेर पनि जुधिरहेछौँ नगर खेलकुद विकास समिति। अब त्यो समस्या आउँछ भने थाहा हुँदा हुँदै मैले कुनै स्पेसल व्यक्तिलाई दिएँ भने फेरि आरोप पनि त्यहाँ आउँछ, ए फलानु तपाईँसँग नजिक थियो त्यो भएर दिनुभयो, अब
मान्छे थियो तपाईँलाई बारम्बार फेसबुकमा चाहिँ ह्याप्पी बर्थडे भन्नुहुन्थ्यो अथवा माया गरिरहनुहुन्थ्यो, त्यही भएर।
गर्नु थियो दिनुभयो, अब अरूलाई खोइ त भन्ने पनि आउँछ होइन। त्यो हिसाबले सङ्घको हिसाबमा यहाँनिर दुधौली नगरभित्र पनि सङ्घ निर्माण हुनु जरुरी छ, खेलकुद सङ्घहरू यो हाम्रो अधिकार पनि हो। नगर खेलकुद विकास समिति गठन भइसकेपछि अहिले के छ भने स्थानीय स्वायत्त शासन जुन छ आफैमा स्थानीय त आफै एउटा सरकार हो, स्वायत्त सरकार हो।
स्वायत्त सरकार फेरि।
र अब हामी पहिले जसो जिल्लासँग रहिरहनु पर्ने अवस्था छैन होइन। हुन्छ, जिल्लामा समन्वयको हिसाबले छ, नहुने होइन, जस्तो एन्फा छ होइन, जिल्लामा अब त्यो के भन्छ भलिबल सङ्घ छ, कराते सङ्घ छ, करातेका नि विभागहरू छन् होइन, त्यो खालको सबैतिरको छ। त्यो खालको सङ्घ चाहिँ हाम्रो यहाँ पनि हुनु पऱ्यो कि भइसकेपछि अनि हामीले सहयोग गर्ने त्यो सबै कुराको मेन मुख्य मेन लिडर नगर खेलकुद विकास समिति रहन्छ। त्यसका अन्य खेल सङ्घहरू चाहिँ आफ्नो अफिसमा रहन्छन् र त्यसलाई सहयोग गर्नुपर्ने चाहिँ हामीले गर्छौँ। त्यसरी निर्माण आउनु पऱ्यो क्या। काहीँ यहाँ चाहिँ यही छ समस्या, के छ भनेदेखि सुरुमा कतै केही पनि नजोडिने, संस्था पनि दर्ता नगर्ने होइन, अनि चारजना जम्मा हुने, अब हामी चाहिँ लालबन्दी गेम खेल्न जाने, हामीलाई पैसा दिनुहोस्, ल्याउनुहोस् पैसा, अनि यसरी हुँदैन भनेर कुरा गऱ्यो।
चारजना जम्मा हुने पैसा माग्ने।
तपाईँ अध्यक्ष भएर यति पनि गर्नु सक्नुहुन्न, किन बस्नुहुन्छ कुर्सीमा होइन, ठाडे यस्ता कुराहरू आउँछन्।
ठाडै।
अनि यस्तै कुरा सामाजिक सञ्जालमा म देखिरहेको छु होइन, क्लबको नाममा यहाँ धेरै व्यक्तिहरूले गलत प्रक्रियाले खेलहरू खेलाइरहेछन् क्या, जुन क्लबै दर्ता छैन। मैले पछि हेरेँ, हामीसँग त रेकर्ड छ नि त, दर्ता गर्ने प्रक्रिया भनेको जिल्ला प्रशासन कार्यालय र नगरपालिका हो, दुई ठाउँमा छ। हामीले दुवै ठाउँको रेकर्ड हेर्दाखेरि उहाँहरूको त्यो नामको क्लबै छैन। अब बकाइदा क्लब चलाएर उहाँहरू खेल सञ्चालन गर्नुहुन्छ, बोलायो आउनुहुन्न, गेम किन रोक्नुभयो भन्ने कुराहरू आउँछ। किनभने हाम्रो त प्रक्रिया छ, हामीले दर्ता प्रक्रियामा आउनुहोस् भनेर सूचना गरेका छौँ।
भवितव्य पऱ्यो भने को जिम्मेवारी हुने होला फेरि?
भवितव्य त्यो पनि भयो। अरू कस्तो छ भने क्लब दर्ता छैन, वडा अध्यक्षलाई कार्यक्रम उद्घाटन गर्न लगाएको छ, प्रमुख अतिथि यसमा साइन गर्न लगाएको छ, बकाइदा प्रमाणपत्र दिइरहेको छ। हेर्नुहोस् कति गम्भीर कुरा छ त्यो होइन, जसको रेकर्डै केही छैन, कहीँ पनि छैन।
त्यतिसम्म गलतहरू कार्यक्रम भइरहेछ।
त्यस्तोलाई चाहिँ नियमन गर्ने, कारवाही गर्ने प्रक्रिया तपाईँहरूसँग अधिकार छ कि छैन?
हामीलाई कारवाही गर्ने प्रक्रिया अहिले तत्काल चाहिँ त्यस्तो कारवाही चाहिँ होइन, उहाँहरूलाई दायरामा ल्याउनु भन्ने चाहिँ हुन्छ है। हामीले सुरुमै कारवाही भन्दा पनि उद्देश्य त राम्रै उद्देश्यको लागि उहाँहरूले गर्नुभएको छ होइन, त्यसलाई त सराहना गर्दछु म उहाँहरूलाई।
खेल विकासकै हो।
हाम्रो पनि उद्देश्य त्यही हो, उहाँहरूको उद्देश्य पनि त्यही हो, मात्र उहाँहरूले इलिगल रूपमा गर्नुभयो, त्यो लिगल रूपमै हुन्छ, तपाईँहरूले गर्नुभएको कुरा इलिगल छैन, त्यही कुरा वैधानिक रूपमै हुन्छ भने किन अवैधानिक तरिकाले चलाउनुहुन्छ भन्ने हिसाबले हामीले गत साल सूचना नै गरेको होइन। फर्म दर्ताको लागि सूचना गर्छौँ हामी, अब यो साउनमा फेरि सूचना हुन्छ, सूचीकृत गर्न पनि सूचना गर्छौँ, सामाजिक विकास शाखाले गर्छ, हामी त्यही अन्तर्गतको हुन्छौँ, शिक्षा र सामाजिक विकास शाखा।
कतिपय कुरा चाहिँ हजुरको बिचमा कुरा गर्ने, कतिपय कुराहरू चाहिँ सरकारी कामकाजीको लागि क्लबहरू दर्ता गर्ने होस्, संस्था दर्ता गर्ने होस्, त्यो अलिक झन्झटिलो, धेरै डकुमेन्टहरू तयार गर्नुपर्ने, धेरै प्रक्रिया पुरा गर्नुपर्ने, त्यसले पनि होला। त्यसलाई सहज तरिकाले हजुरहरूले चाहिँ के के छ भनेर, जस्तो अब यो हाम्रो रेडियो सुन्नु हुने सम्पूर्ण श्रोताहरू, खेलप्रेमी श्रोताहरूलाई पनि जानकारी होस्, क्लब दर्ता गर्नको लागि के प्रक्रिया पुरा गर्नुपर्छ?
राम्रो सोध्नुभयो, यो सबैले अरूले पनि सोधिरहनुहुन्छ क्लब दर्ता जो आउने उनीहरूले। क्लब दर्ताको लागि चाहिँ सुरुमा सम्बन्धित वडाको
सिफारिस।
वडा सदस्यको रोहरमा भेला बसेर त्यसपछि त्यो भेलाको पाइनट लिएर आउनु पर्यो होइन, क्लब दर्ता गर्ने भन्ने निर्णयसहितको र समिति निर्माण गरेर त्यो लिएर आउनु पर्यो।
ए
त्यसको सिफारिस वडा कार्यालय दिने गर्दछ, किनभने उहाँ वडा सदस्य अथवा प्रतिनिधि जानु भइसकेपछि उहाँकै अध्यक्षतामा त्यो दिनको बैठक बस्छ अनि वडा कार्यालयको सिफारिस आउँछ। वडा कार्यालयको सिफारिस आइसकेपछि नगरपालिकाको सामाजिक विकास शाखामा उहाँहरू त्यहाँ गएर त्यहाँनिर फर्म्याटहरू छ होइन, त्यो फर्म्याट अनुसारको बमोजिम फर्म्याटमा के छ भनेदेखि समितिका व्यक्तिहरूको नाम, नागरिकताको सक्कल र नक्कल दुवै लाने प्रावधान छ, अनि फोटो होइन, समितिको फोटो सहित लगेर त्यहाँ गइसकेपछि अनि एउटा विधान, त्यो त एउटा संस्था भयो, त्यसले के गर्छ, त्यो कहाँ रहन्छ, त्यसले के के गर्नु पाउने, त्यसका क्षेत्राधिकारहरू कति हुन्, के हुन्।
समितिभित्रको उद्देश्य सबै।
जस्तो युवा क्लब भनेर युवा फुटबल मात्रै खेल्ने, भलिबल मात्रै खेल्ने नभइकन सामाजिक कार्य गर्ने पनि हुन्छ होइन। धेरै हामीले देखेका छौँ त्यस्ता क्लबहरू, विभिन्न उद्देश्यहरू उहाँहरूले गर्न चाहनुहुने उद्देश्यहरू र नेपाल सरकारले तोकिएको सीमाभित्र रहेर ती उद्देश्यसहित राखेर त्यो लिएर आउनु भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यसलाई पास गरिदिनुहुन्छ र सामाजिक विकास शाखाले त्यो प्रमाणपत्र दिने गर्दछ।
जस्तो अब त्यो त भयो, प्रक्रिया भयो। यसमा जस्तो दुधौली नगरपालिकाको खेलकुद विकास समितिले चाहिँ प्रशिक्षकहरू चाहिँ ल्याउनु भएन, प्रशिक्षणहरू गराउनु भएन, जे छ बजेट त्यही बजेटकै पेरिफेरीमा मात्रै कार्यक्रम गर्ने, एज अ एनजिओ स्टाइलले कामहरू गर्यो भन्ने खालको चाहिँ हजुरहरूलाई आरोप छ। कार्यक्रमहरू चाहिँ प्रशिक्षक ल्याउने, त्यसपछि त्यसलाई अझ परिष्कृत गराउने। अघि नै हामीले कुरा गऱ्यौँ, राष्ट्रपति रनिङ सिल्डबाट सेलेक्सन भएको माथि जिल्ला जान्छ होला, जिल्लाबाट प्रदेश जान्छ होला, यहाँनिर चाहिँ मेयर कप उपमेयर कप भएको मा त्यहाँ विजय भएकोहरूलाई नगरले फेरि केही प्रोत्साहन गर्छ होला, अर्थात् त्यसमा के गर्ने त्यो एक्जिट त हुन्छ नि, माथि स्टेप स्टेप हुन्छ, त्यो स्टेपहरूमा चाहिँ नगर खेलकुद विकास समितिले केही पनि हेरेन भन्ने खालको आरोप चाहिँ हजुरहरूलाई छ फेरि।
यो आरोप भन्दा नि म चाहिँ चासो भन्छु, उहाँहरूले चासो राख्नु भएछ यो विषयमा पनि, त्यसको लागि धन्यवाद उहाँहरूलाई होइन। किनभने केही नभएको अवस्थाबाट केही भएको छ अहिले होइन, अलिकति सकारात्मकतिर जानुपर्छ। नभए म पनि पहिले योभन्दा अगाडिको कार्यकालको म वडा खेलकुद विकास समितिको संयोजक नै हो 10 नम्बरको। त्यतिखेर त्यो अवस्थाबाट अहिलेको अवस्थासम्म आइपुग्दाखेरि केही नभएको चाहिँ छैन होइन। तर उहाँहरूले भन्नुभयो जस्तै छनौट भएका खेलाडीहरूलाई के गर्ने होइन, अनि प्रशिक्षक राख्ने कि नराख्ने, प्रशिक्षक राख्दा कस्तो राख्ने होइन, के के राख्ने, यी सबै कुराहरू दुधौली नगर खेलकुद विकास समितिले सोचेको पनि छ, राखेको पनि छ।
के गर्ने?
बजेट अनुसार अनुकूल हामीले गत वर्षबाट कराते खेलको, विशेष करातेलाई चाहिँ पहिले किन प्रायोरिटी दियौँ भनेदेखि कराते खेलको प्रशिक्षक राखेका छौँ। नगर स्तरीय राष्ट्रपति रनिङ सिल सकिएपछि जिल्ला गइसकेपछि हामीले के देख्यौँ भन्दा त्यहाँ हामी करातेमा मात्रै सफल भएको भए हामी प्रथम हुन्थ्यौँ। त्यो कुराले अलिकति मलाई घर गर्यो। वास्तवमा हामी त कमजोर रहेछौँ करातेमा। त्यो कराते विधामा चाहिँ नम्बरिङ राम्रोसँग आउने रहेछ होइन, खेलाडी कम, त्यहाँ लाने खेलाडी कम, नम्बर जति लग्यो त्यो आयो भने नम्बर सबै आयो होइन। अन्यमा चाहिँ ग्रुपिङ गेमहरू हुन्छ होइन, त्यसमा खेलाडी बढी लानुपर्छ भनिसकेपछि यो पो राम्रो रहेछ, यसलाई पनि प्रोत्साहन गर्नुपर्ने रहेछ भन्ने हिसाबमा चाहिँ अब कराते फेरि अरू जस्तै अन्त देखेर सिक्ने होइन, त्यो त प्र्याक्टिसै गर्नुपर्छ भन्ने हिसाबले करातेको गुरु हामीले नियुक्ति गरेका छौँ। हुनुहुन्छ, उहाँले तालिम दिइरहनु भएको छ, तपाईँलाई जानकारी पनि हुन्छ, भइरहेको छ।
ए अहिले तालिम भइरह।
मैनी मावि मैनीमा, मावि डका, गौरीशङ्कर प्रावि 9 नम्बरमा 3 ठाउँ यो प्रशिक्षण भइरहेको छ। र त्यसपछि कला संस्कृति पनि हाम्रो विभागमा पर्ने भएको हुनाले होइन, यो युवासँगै सरोकार भएको हुनाले हामीले नृत्य विधा सम्बन्धी पनि प्रशिक्षक राखेका छौँ। सुमोद भारद्वाज हुनुहुन्छ हाम्रो प्रशिक्षक, उहाँलाई नियुक्ति गरेका छौँ र उहाँलाई हामीले विभिन्न विद्यालयहरूको प्रहरको नामसहित सेड्युल बनाएर दिएका छौँ। सायद यो सेसनबाट उहाँहरू विद्यालयहरूमा सेड्युल मिलाएर जानुहुन्छ र त्यहाँ नृत्य प्रशिक्षण गर्नुहुन्छ
भनेले यो पछिल्लो समय यो चाहिँ प्रक्रिया भइरहेको छ होइन।
भइरहेको छ।
अलिकति छुटेको र धेरैको चासो भएको र हामीले प्रश्न गर्दा गर्दा अघि नै आउनुपर्ने उसमा प्रसङ्गवश अन्त भएको चाहिँ जस्तो नगर खेलकुद समितिले यसपालि मेयर कप गर्नु भएन भन्ने खालको कुरा छ। नगर खेलकुद चाहिँ होइन मेयर कप गर्नु भएन भन्ने कुरा छ। मेयर कप नगर्नु भएको कि यो अघि भन्नु हजुरले भन्नु जस्तो बजेटको एलोकेसनले गर्दाखेरि हो कि अर्थात् त्यहाँ केही व्यवस्थापकीय अर्थात् प्राविधिक कुराले हो के हो यो चाहिँ नगर खेल मेयर कप चाहिँ हुनु नसक्नु गर्न नसक्नु भएको?
धेरैको चासोको विषय र सबभन्दा बढी पेचिलो विषय होइन, यो वर्षकै भनौँ, आर्थिक वर्षको हिसाबले पनि यो वर्षकै गत वर्षकै पेचिलो भएर आएको कुरा हो।
हजुर।
यो अलिकति बढी आयो। हामीले यसलाई सञ्चालन गर्ने मेयर कपको एउटा कार्यक्रमै थियो होइन, रातो किताबमा नै प्रकाशित भइसकेको कार्यक्रम हो होइन एकदमै। अनि यसलाई हामीले सञ्चालन माघ महिनामा गर्ने गरेको हुनाले माघैमा गर्ने भन्ने निर्णय भयो होइन। अब अर्को पनि किन अर्को महिनामा गर्ने भन्ने हिसाबले पहिले उपमेयर कप गर्ने, उपमेयर कप सिध्याइसकेपछि मेयर कप अलि फेयरली अलि विद्यार्थी, किनभने त्यो फुटबलमा चाहिँ अलिक बढी विद्यालयहरूका विद्यार्थीहरू नै प्रयोग हुने भएको हुनाले उहाँहरूको छुट्टीको समयलाई पनि मिलाउनुपर्छ, त्यो जाडो बिदाको टाइमलाई हामीले उपयोग गर्नुपर्छ भन्ने हिसाबमा हामीले माघमा निर्णय गरेको। निर्णय पनि गऱ्यौँ हामीले होइन, सञ्चालनको लागि बैठकमा निर्णय गरेर हामीले जब फाइल पेस गऱ्यौँ पुसमा फाइल पेस गरिसकेपछि पुसको बिचतिर यो कार्यपालिका बैठक सायद बस्यो होला, त्यही समय बस्यो जस्तो लागिरहेको छ मलाई। बसिसकेपछि हाम्रो फाइल रिजेक्ट भयो। अहिले तत्काल कुनै पनि कार्यक्रम नगर्ने भन्ने कुरा आएको छ, त्यसैले यो मेयर कप तत्काललाई पोस्टपोन गरौँ भन्ने कुरा आयो कार्यालयबाटै। आइसकेपछि जनक सर मार्फत मैले यो सूचना पाएँ। पाएपछि सायद कार्यक्रमै हुँदैन भन्ने थियो, भएन, तर पोस्टपोन गरौँ भनेपछि ठिक छ, यसलाई अलिकति हामीलाई पनि टाइम भयो अझ गर्नलाई, कसरी गर्ने भन्ने हिसाबमा। अनि हामीले फेरि फर्महरू अलिक व्यवस्थित हिसाबले गत वर्ष पनि सम्बन्धित वडाको नभएको हरेक कुरा गरेको भन्ने हिसाब भएपछि हामीले वडा संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरूकै साइन चाहिँ गराएर सचिव र वडा अध्यक्षको साइनमा हामीले फर्म कलेक्सन पनि गरेको होइन। त्यो भयो भने विश्वसनीयता पनि रहोस् होइन, अनि सम्बन्धित वडाकै खेलाडी रहौँ र उनीहरू बिचै प्रतिस्पर्धा होस् भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ। त्यसपछि फेरि हामीले फागुनमा त्यो फाइल फेरि पेस गऱ्यौँ, फेरि निर्णय बस्यो, किन भएन भनेपछि अब फेरि पेस गर्ने भनेपछि पेस गऱ्यौँ, त्यसपछि पनि भएन,
फेरि रिजेक्ट भयो।
फेरि अहिले पनि नगर्नु होला भन्यो। म आफै पनि मेयर साहबकोमा गएँ, मेयर साहब यो त अलि उ भयो, सबैले चासो राख्नु भएको छ, मलाई त फोन गरेको गरे गर्नु भएको छ, किनभने सबै ठाउँबाट फर्म आइसकेको छ होइन, फर्म भरेर आइसक्यो, सिधिसक्यो, ओडाले आफ्नो प्रक्रिया सिद्ध्याएर सेलेक्ट गरेर उहाँहरूले छानेर पठाइसक्नु भयो होइन।
वडा कप पनि सिद्धिसक्यो लगभग।
अब कतिपय खेलाडी त कस्तो हुन्छ भने काठमाडौँ पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यो खेलाडीहरू उहाँहरू उहाँ जानुपर्ने, पढ्नुपर्ने, पढाइ छुटिसक्यो, यो गेम चाहिँ कहिले गर्ने, फिक्स गर्दै हुन्थ्यो, फिक्स गर्दै हुन्थ्यो भन्ने किसिमको सबैतिरबाट कुरा आएपछि मैले मेयर साहबलाई पनि कुरा राखेँ। मेयर साहबले पनि के भन्नुभयो भनेदेखि अहिले तत्काल चाहिँ बजेटकै अभाव हो, बजेट जब निर्माण हुन्छ अलिकति राजस्व सङ्कलन होस्, किनभने हाम्रो आन्तरिकै थियो, सङ्कलन होस् त्यसपछि गर्ने भन्ने कुरा भएपछि हुन्छ भनेर हामी त्यसपछि पछि हट्यौँ। अनि करिब करिब साउन महिना असार लागिसकेपछि चाहिँ मैले सूचना पाएँ अब मेयर कप गर्ने भनेर। असारको 15 गते सूचना आयो होइन, हामी 16 गते बैठक बस्यौँ। सूचना आउने बित्तिकै मैले फेरि बैठक राखेँ, जति साथीहरूलाई उपस्थित हुनुहुन्थ्यो, उपलब्ध हुनुहुन्थ्यो उहाँहरूलाई फोन मार्फत पनि होइन, आकस्मिक जस्तो ल भनेर सबै चासो राखेर पनि आउनुभयो।
त्यो आकस्मिक जस्तो।
फेरि उहाँहरू सबै आउनु पनि भयो, सबैजना आएर त्यहाँ निर्णय पनि गरियो। त्यहाँ आएर निर्णय गर्ने क्रममा के भयो त भन्दाखेरि वडा संयोजकजीहरू मान्नुभयो, हामीले गत वर्ष मेयर कपको लागि राखेको बजेट अब यो असार लागिसक्यो, जसरी पनि यो सकाउनुपर्छ भन्ने हिसाबमा भएपछि हामीले खेल सामग्रीहरू किन्यौँ, अब हामीसँग बजेट पनि छैन होइन, हामी अब बजेट नभएपछि हामी खेलाडी ल्याउन पनि सक्दैनौँ, किनभने जर्सीदेखि लिएर हरेक कुराहरू खर्च हुन्छ बर्खाको बेलामा।
बर्खाको बेलामा व्यवस्थापकीय पनि गाह्रो हुन्छ।
अब अर्को कुरा के पनि भयो भने, के निर्णय पनि भयो भने यो बर्खामा हामी खेलाडी खोजेर पनि ल्याउन सक्दैनौँ। जति गाउँमा हुनुहुन्छ उहाँहरू सबै काममा हुनुहुन्छ, अब बाहिर हुनेहरूको इक्जाम चलिरहेछ, अहिले हामी सक्दैनौँ, त्यसैले हामी ल्याउँदैनौँ भनिसकेपछि अब मैले त जब वडा संयोजकज्यूहरूले ल्याउन नसक्नु हुने भएपछि त अब के गर्ने होइन। त्यही पनि मैले रिक्वेस्ट गरेँ, त्यस्तो होइन, ल्याउन सकिन्छ भने चलाउँ, किनभने यो एउटा हाम्रो गौरवको कुरा छ होइन, नगरकै गौरवको कुरा हो, धेरैले आश गर्नुभएको छ। हामीले नल्याउँदै गर्दाखेरि धेरै खेलाडीहरूले आफ्नो प्रतिभा देखाउन पाउनुहुन्न भन्ने कुरा गरेपछि होइन, खेल मैदान पनि अब हिलो हुने, हिलाम्मे हुने, खेलाडी पनि नआउने भएको कारणले तत्काल यसलाई पछाडि सारौँ र यो पैसालाई जुन बजेट अब छ भन्ने पैसालाई चाहिँ खेल सामग्रीतिर कन्भर्ट गरौँ भनेपछि त्यो दिनको मिटिङले त्यही कुरालाई पास गरेर सामग्री गरे।
खेलकुद सामग्री खरिद गर्ने।
अनि पछिल्लो समय के आयो भन्दा जो जो मिटिङमा हुनुहुन्छ, जसले ल्याउँदिन भन्नुभएको छ उहाँहरू नै सामाजिक सञ्जालमा के लेख्नुहुन्छ भन्दाखेरि यो मेयर कप किन नभएको होला, कता गइरहेको छ यो खेलकुद विकास समिति, कहाँ हरायो यो खेलकुद विकास समिति भन्नुहुन्छ। आफैहरू बकाइदा निर्णय गर्नुभएको छ, उपस्थितिमा पनि निर्णय गर्नुभएको छ, यता क्लोजमा पनि निर्णय गर्नुभएको छ, हाँसी खुसीका साथ बाहिर निक्लिनु भएको छ होइन। त्यहाँ कसैले प्रेस गरेको नि छैन, कसैले जबरजस्तीका कुरा पनि गरेका छैनन् होइन। त्यो भइसकेपछि अब उहाँहरूमा एक किसिमको अर्कै किसिमको गन्ध मैले पाएँ, जुन अलि राजनीतिक किसिमको, त्यो किसिमले एउटा संयोजकज्यूहरू जुन आउनु भएको छ त्यो अत्यन्त दुःखदायी कुरा हो होइन। जो एउटा संयोजक आफै निर्णयमा बस्छ ऊ भिडियो बनाएर हाल्ने गर्दछ। जो एउटा संयोजक सम्पूर्ण क्लबहरूलाई दायरामा ल्याउनुपर्छ भन्ने हुन्छ, उहाँहरू आफै नाम बिनाको क्लब निर्माण गरेर खेल सञ्चालन गर्नुहुन्छ होइन। त्यसमा कति जिम्मेवारी म भन्ने कुरो पनि सोच्नुपर्ने होला त्यसले होइन। जो एउटा संयोजक निर्णय गर्छ फलानु क्लबलाई कारवाही गर्ने, मेयर भनेको हाम्रो गौरवको विषय हो, उहाँलाई चाहिँ विभिन्न कुराको आरोप लगाइयो, त्यो लगाएको आरोपहरूलाई चाहिँ हामी घोर निन्दा गर्दछौँ भनेर माइनट गरेर चाहिँ कारवाही गर्ने भन्नुहुन्छ। उहाँहरू आफै त्यो क्लबलाई चाहिँ गएर फुलमाला लाएर हिँड्नुहुन्छ होइन, त्यही विषयमा हिँड्नुहुन्छ होला। उहाँहरू सम्बन्धित क्लबहरूले उठाएका केही कुराहरू सही होलान्, विषय उठान सही होलान्, तरिका गलत छ क्या होइन। त्यो प्रक्रियामा आउनु पऱ्यो, त्यो रिन्यू गर्नु पऱ्यो होइन त्यसलाई। अनि यदि सूचना गर्नु पऱ्यो खेलकुद विकास समिति छ भने त उहाँहरूलाई थाहा छ नि त, सूचना गर्नु पऱ्यो हामीले फलानु ठाउँ यो जिल्लामा हामीले भरेका छौँ, खेल्न जाँदैछौँ होइन, त्यसमा खेलकुद विकास समितिले हामीलाई के सहयोग गर्छ भन्ने किसिमको कुरा राख्नु पर्यो, प्रस्ताव राख्नु पर्यो।
खेल्न हामी जाँदैछौँ।
मैले पनि त्यो कुरा फेरि समितिमा राख्नु पर्यो, मेरो पनि एकल निर्णयले हुने कुरा होइन। समितिबाट मन्जुर भइसकेपछि बजेट समितिबाट दिने भनिसकेपछि त्यसपछि त्यो बजेटको प्रक्रिया फेरि लेखामा जान्छ होइन, त्यो त विविध प्रक्रिया छ नि त होइन, त्यसरी जानु पर्यो। अब यहाँ चाहिँ के गर्ने गरिन्छ भनेदेखि म देखिरहेको छु वडा कार्यालयले पनि बकाइदा माला लगाएको देखेको छु। त्यो क्लब कतिको वैधानिक छ छैन भन्ने कुरो वडा सचिव लगायत वडा अध्यक्षज्यूहरू पनि म हेरिरहेको छु, उहाँहरूले पनि कतिको बुझ्ने नबुझ्ने भन्ने गर्नुभएको छ।
त्यो विषयमा म अलिकति आउँछु अध्यक्षज्यू, यो विषयमा अझै पनि आउँछु। यो जस्तो अघिकै कुरामा चाहिँ मेयर कप स्थगित भइसकेपछि जुन सामान खरिद गर्ने भनेर हजुरको निर्णय भयो, त्यो सामान खरिद भयो कि भएन?
भयो, अहिले सामान आइसकेको छ, सामान स्टोरमा दाखिला भएको छ।
दाखिला भएको छ।
स्टोरबाट दाखिला भइसकेपछि मात्रै अनि हामीले फेरि वितरण प्रक्रियामा मिटिङ बसेर, हाम्रो मिटिङ बस्छ, त्यो बसेर हजुर
ए त्यो चाहिँ कुन के केलाई दिने भन्ने कुरा फुटबलहरू मात्रै छ कि अर्थात् यसपालि पनि?
सबै सामग्री, सबै क्रिकेटका सामग्री, फुटबल, कराते होइन, जति उहाँहरूले टिपाउनु भएको थियो यहाँ खेल हुने उहाँहरूको सबै सामग्रीहरू हामीले किनेर ल्याएका छौँ।
ए ठिक छ। त्यो चाहिँ सामान चाहिँ वितरण भएपछि पनि उ गरौँला कुराकानी, फेरि हामी त बसिहाल्छौँ नै। अब अघि हजुरले प्रसङ्ग बस कोट्याउनु भएको सबैको चासो रहेको हजुरले आलङ्कारिक रूपमा भन्नुभएको कुरा चाहिँ दुधौली नगरपालिकाभित्र धेरै क्लबहरू छन्। हजुरले भन्नुभएको जस्तै कतिपय वैधानिक रूपले चलेको छ, कतिपय दर्ता नभइकन पनि कार्यक्रमहरू गरिरहेको छ, कतिपय दर्ता भएर नवीकरण नगरिएको र त्यो नवीकरण नगर्दा नगर्दै पनि मेरो चाहिँ पहिलाको दर्ता छ भनेर त्यही आधारले कार्यक्रमहरू गरिरहेको क्लबहरू छ।
हो,
यसलाई चाहिँ हजुरहरूले कसरी हेर्नुभएको छ? अनि यो सामाजिक सञ्जालहरूमा जताततै सतासुल्ल भइरहेको क्लबहरूको बारेमा पनि के छ? हजुरहरूले उहाँहरूलाई मोनिटरिङ गर्ने, सम्झाउने अर्थात् त्यहाँनिर बस्ने, टेबल टक गर्ने, छलफल गर्ने कुराहरू भएको छ?
योभन्दा अगाडि हामीले सम्बन्धित दर्ता भएकोलाई मात्रै, जुन प्रक्रियागत ढङ्गमा जो आउनु भएको छ उहाँहरूलाई मात्रै चाहिँ हामीले पत्र काटेका थियौँ। त्यतिखेर सामाजिक विकास शाखाबाटै मैले पत्र काट्नुपर्छ भन्ने प्रस्ताव राखेर उहाँहरूले पत्र पठाउनु भएको थियो। भयो समस्या के भन्दाखेरि तत्कालीन समयमा हाम्रो यो गाउँघरमा एउटा लहरमा क्लब उत्पादन हुने, केही समय हुने, टोल टोलमा हुने, अनि उहाँहरू चाहिँ विविध कारणले अब आर्थिक भयो होइन, रोजगारका सिलसिलामा चाहिँ नेपाल हुनुहुन्न, नेपाल नै हुनुहुन्न, उहाँहरू कहीँ हुनुहुन्न।
टोल टोलमै हुने।
अब त्यो दिएको नम्बरको फोन पनि लाग्दैन, हेर्नुहोस् कार्यालयका बोर्ड कहीँ पनि छैनन्।
लाग्दैन। छैन।
अब हामीले कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, यो पनि एउटा समस्या छ। अनि त्यसपछि हामीले चाहिँ जति रिनोमा आउनु भएको छ उहाँहरू त पक्कै पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाउँ भन्ने हिसाबमा पनि पछि कुरा कल गर्दाखेरि उहाँहरूको पनि त्यस्तै समस्या रहेछ। तत्कालीन समय एउटा अध्यक्ष दर्ता गर्ने बेला एउटा अध्यक्ष आउनुभयो, अहिले अर्कै हुनुहुन्छ कि त्यो अध्यक्ष नै हुनुहुन्न, उहाँको फोन नम्बर पनि छैन, त्यो अपडेट उहाँहरूले यहाँ गराउनु भएको छैन हामी कहाँ होइन, त्यो अपडेटको प्रक्रिया पनि गर्नुपर्ने हुन्छ त्यसलाई। अहिले चाहिँ अघि मैले तपाईँलाई भनिहालेँ 11 गते चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम जस्तो पनि होइन, सरोकारवालाहरूसँग जस्तो पत्रकारज्यूहरू जसले खेलसँग चासो राख्नुहुन्छ होइन, त्यसै गरी पूर्व खेलाडीहरू होइन यहाँ हुनुहुन्छ, धेरैजना अग्रजहरू हुनुहुन्छ, हामी केटाकेटी हुँदादेखि खेल्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, पूर्व खेलाडीहरूलाई पनि हामीले बोलाएका छौँ। त्यसै गरी क्लबका अध्यक्षज्यूहरू सबैलाई निम्त गरेका छौँ। 11 गते चाहिँ हामी उहाँहरूसँग बसेर अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ। धेरै समय धेरै कुराकानी गर्ने विषयहरू छन्। जस्तो एकजना हजुरहरूकै शुभचिन्तक र खेलकुदसँग प्रेमी, खेलकुद प्रेमीले हामीलाई त्यहाँ कमेन्ट पनि गर्नुभएको छ, मेल पनि पठाउनु भएको छ। आदरणीय नगर खेलकुद अध्यक्ष र वडा खेलकुद अध्यक्ष, तपाईँहरूसँग चाहिँ यदि भिजन छैन भने होला, होइन, छैन भने नगर खेलकुद बजेट छैन भने दुधौली नगरभित्र रहेका चाहिँ कार्य समितिका पदाधिकारी साथै बौद्धिक व्यक्तिलाई बोलाएर छलफल बहस किन गर्नुहुन्न, होइन, वडा खेलकुद अध्यक्ष किन मौन छ, यस्तो खालको कुराहरू राजनीति गरेर समाज परिवर्तन गर्छु भन्नेहरू आज पद पाउँदा किन चाहिँ प्रमाणित गर्न सक्नुहुन्न, होइन भन्न यसरी कुराहरू गर्नुभएको छ। हजुरहरू चाहिँ ले सबैसँग बसेर बहस छलफलहरू गर्नुभएको छैन? जस्तो यहाँनिर बागमती नमुना रङ्गशाला किन नबनाएको भन्ने कुराहरू गर्नुभएको छ। बागमतीको यो जुन नमुना रङ्गशाला बनाउने हैसियत त खेलकुद विकास समितिलाई छैन पनि होला होइन, त्यो खालको क्षमता त छैन होला, तर पनि यो खालको कुराहरू प्रश्नहरू चाहिँ आइरहेको छ, यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
हजुर, प्रश्न जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
चासो, खेलप्रति तपाईँको चासोलाई हामी सम्मान गर्दछौँ।
हजुर।
र अब तपाईँले भन्नुभयो जस्तै बौद्धिक व्यक्तित्वहरूलाई फोरममा बोलाएर हामीले यही 11 गते हामी कार्यक्रममा राख्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले खेलसँग सम्बन्धित बौद्धिक व्यक्तित्वहरू सहितको हाम्रो सल्लाहकार समिति भन्ने हुन्छ, उहाँहरूसहित प्रत्येक बैठकमा उहाँहरूसँग हामीले सल्लाह लिने गर्छौँ, सल्लाह लिएको पनि छौँ। र मैले व्यक्तिगत रूपमा भेटेर पनि पूर्व खेलाडीहरू जोसँग अनुभव छ उहाँहरूसँग पनि सल्लाह लिएको छु, नलिएको होइन। र खेलकुद समिति निदाएर पनि बसेको छैन, सुतेर पनि बसेको छैन, कहीँ हराएको छैन। नगरपालिकाको उत्तर पूर्वमा कार्यालय छ होइन। तपाईँका गुनासाहरू यदि त्यस्ता रहेछन् भने पनि हामीले खेलकुद विकास समितिको फेसबुक पेज पनि निर्माण गरेका छौँ, त्यसमा पनि सुझावहरू दिन सक्नुहुन्छ होइन। त्यसको लागि तपाईँलाई धन्यवाद। र हामी मौन बसेका छैनौँ र राजनीति गरेर समाज परिवर्तन गर्ने भन्ने किसिमको चाहिँ जुन कुरा तपाईँले उठान गर्नुभयो, राजनीति गर्ने मान्छेको उद्देश्य नै समाज परिवर्तन, समाजलाई अगाडि लाने होइन, त्यो किसिमको हो। तर त्यही नाता र त्यही सम्बन्धका कारण र त्यही कुरालाई म अगाडि बढाउँछु भन्ने हिसाबले म नगर खेलकुद विकास समितिमा चाहिँ आएको होइन। त्यसमा अलिकति म सच्याउन चाहन्छु तपाईँको प्रश्नलाई। र यही खेलकुद विकास समितिकै माध्यमबाट खेललाई, दुधौली नगरलाई पहिचानसहितको दुधौली नगरपालिका बनाउनलाई, खेलसहित खेलमा अग्रस्थानमा कुन पालिका आउँछ भन्दा दुधौली नगरपालिका आउँछ भन्ने हिसाबको बनाउनको लागि हामी अग्रसर छौँ। हामी समितिहरू अग्रसर छौँ। त्यसका लागि तपाईँको चासो, तपाईँहरू जस्तै व्यक्तिहरूले चासो जुन सामाजिक सञ्जाल मार्फत जुन चासो राख्नु भएको छ, सामाजिक सञ्जाललाई भरपुर प्रयोग गरेर हामीलाई सुझावसहित यस्तै यस्तै कुराहरू दिनुहुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामीलाई यहाँ चाहिँ धेरै प्रश्नहरूमध्येमा यहाँ ध्रुव दाहाल काठमाडौँबाट, दिपेन्द्र महतो दुधौलीबाट, काजी गुरुङ दुधौलीबाट लगायतका धेरैले प्रश्नहरू गर्नुभएको थियो। समग्रमा हामीले त्यो प्रश्नको जवाफ हजुरले दिइसक्नुभयो भन्ने लागेको छ। हामीले प्रश्नहरू कुनै कुनै हिसाबले हामी प्रश्नहरू गरिसकेका छौँ। अन्तमा धेरै कुराहरू गर्दा गर्दै यो चाहिँ अलिक आर्थिक पारदर्शिता चाहिँ खेलकुद भइसकेपछि अर्थात् कुनै कार्यक्रम भइसकेपछि अध्यक्षज्यूले पारदर्शी ढङ्गले समितिमा राख्नुहुन्न भन्ने खालको समितिभित्रकै फेरि गुनासो छ। यो चाहिँ पारदर्शी ढङ्गले राख्नुहुन्न हजुरहरूले, त्यो यति फेयरली यति बजेट आयो, यति चाहिँ खर्च भयो, यो यो विषयमा खर्च भयो भनेर राख्नुहुन्न।
हजुर, भयो। होइन, त्यो त मिटिङमा राख्ने गरेको छ होइन।
हजुर
अब त्यसलाई सबै कुरा हामी यहाँ त अहिले भन्नु सम्भव पनि छैन, समय पनि छैन, समय पनि अन्तिम अन्तिम भएको छ, सबै कुराहरू राख्ने गरेको छ।
छैन। हजुर
मात्र आरोपको लागि आरोप लगाएर जुन पन्छिने जुन सिस्टम छ, उहाँहरू आफै समिति हुनुहुन्छ अनि खेलकुद समितिलाई भनेर स्ट्याटस लेख्नुहुन्छ।
हुन्छ।
अब यसले तपाईँहरूले पनि बुझ्नुपर्छ उहाँहरूको मानसिकता कस्तो किसिमको छ भन्ने कुरो।
खेलकुद समिति नै अध्यक्ष मात्रै होइन नि, होइन?
एउटा अध्यक्षलाई मात्रै भन्ने जस्तो इङ्गित गरिरहनु भएको छ होइन। एकजना संयोजकज्यूले त हिजो what dot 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 गरेर एउटा भिडियो नै निर्माण गर्नुभएको थियो। त्यो एउटा कुनै कार्यक्रममा बोल्नुभएको भिडियो थियो, त्यसरी हाल्नु भएको छ। अब के गरेर बसेको छ भनेर उहाँ आफै हुनुहुन्छ, त्यो उहाँलाई थाहा छ। उहाँलाई पनि मलाई पनि अन्य खेलसँग सम्बन्धित व्यक्तित्वहरूले सोध्ने हो त्यो प्रश्न होइन। हामीले जवाफ दिने हो। जवाफ भनेको हामीले काम गरेर देखाउने हो। बाटोमा जहाँ सोध्नुहुन्छ त्यहीँ झगडा गर्ने, त्यहीँ लडाइँ गर्ने क्रम चाहिँ होइन कि त्यसलाई कार्यक्रम मार्फत सन्तुष्ट उत्तर दिने हो हामीले होइन।
एकदम। अन्तमा केही छ त्यस्तो? हजुर एकदम व्यस्तको समय पनि आज कार्यक्रममा हाम्रो अतिथिलाई स्वीकारेर आउनुभयो। यो खेलकुद प्रेमी अनि हजुरको खेल समितिभित्रका पदाधिकारीहरू, अन्य वडावासी नगरवासीहरूलाई, खेल प्रेमीहरूलाई केही छ भन्नुपर्ने कुरा?
मलाई पनि यो धेरै कुराहरू राख्ने मौका जुन सामाजिक सञ्जालबाट नै आएको थियो, धेरै कुराहरू होइन, व्यक्तिगत भेटेरै पनि धेरैले प्रश्न राख्नु भएको थियो। त्यसलाई सटिक रूपमा मलाई लाग्छ धेरै त दिनु सकिनँ मैले जवाब, होइन? सर्टेन टाइमको लागि मात्रै हुन्छ यो कार्यक्रमहरू।
एकदमै
तपाईँहरूको पनि सबै दिने चाहना थियो, सबै दिनु सकिरहेको छैन। आगामी दिनमा त्यो पनि दिउँला, कुनै कार्यक्रम मार्फत फेरि बसौँला, कार्यक्रम मार्फत दिउँला।
हामी फेरि बसौँला पनि केही छैन।
तर पनि जति दिने जुन अवसर दिनुभयो त्यसका लागि तपाईँको एफएम परिवारलाई हार्दिक धन्यवाद दिँदै दुधौली नगरपालिकाभित्र खेलकुद विकास समिति छ। खेलकुद विकास समितिले पोजिटिभ रूपमा, सकारात्मक रूपमै कार्यक्रम गर्दैछ र त्यो तपाईँहरूकै लागि हुनेछ। यो सदा सर्वदा तपाईँ खेलप्रेमी खेलाडीहरूकै लागि निर्माण भएको संस्था हो, होइन? यसमा निसङ्कोच कुनै पनि प्रश्नहरू राख्नु पर्दाखेरि नगर खेलकुद विकास समितिको फेसबुक पेज छ, त्यो पेज मार्फत विभिन्न चित्र भएको फोटो नपठाएर आफ्नै फोटो भएको फेसबुकबाट पठाउनु भयो भने हामी एक्सेप्ट गर्दछौँ र त्यसरी पठाएर सुझावहरू लिन सक्नुहुन्छ र यसका अवसरहरू पनि नगर खेलकुद विकास समितिसँग जोडिएर लिन हुन म हार्दिक अनुरोध गर्दछु। विविध किसिमका अवसरहरू पनि हुन्छन् यसमा, होइन? त्यसका लागि म सम्पूर्ण खेलप्रेमीहरूलाई हार्दिक धन्यवाद दिँदै अबका दिनमा हामीले अझ परिष्कृत रूपमा अझ राम्रो, होइन, तपाईँहरूको सुझावलाई पनि मध्यनजर गरेर हामीले तपाईँहरूको सुझाव जति कमेन्टहरू आएको छ सबैलाई शिरोधर्य गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ म यहाँ कुरा राख्दछु।
हस् हस्।